ल बाइक पनि लडिदिरहेको, बाइक लड्यो मान्छे लड। खाना खाना आउनु साथै ओ हिउँ पर्यो,
हिउँ पर्यो,
ओ हिउँ पर्यो। ल do follow है, अनि सब्सक्राइब गरिदिनु होला।
ए हिजोको लट्ठी
सो गुड मर्निङ गाइस है, आफू चाहिँ निन्द्रामै छु, स्टिल पनि निन्द्रामै छु होइन। सबजना रेडी भएर टक्कसँगले
खुल्लै रहेछ त त्यहाँ।
अनि अब चाहिँ हामी यात्रा हाइकिङको रहेको छ, त्यही भएर है अब चल्दिन लाग्यो हामी चाहिँ वाकिङ। यहाँबाट सिधै वाकिङ हुन्छ माथिसम्म, बाइकहरू यहीँ हुन्छ होइन। अनि अब मेन गरी सनराइज हेर्न जानु लाग्यो, सनराइज चाहिँ मिस नहोस् भनेर चाहिँ यतिखेरै हिँड्नु लाग्यो होइन। पारि 3 बजे नै हिँड्न लाग्यो नि त हामी, 3 बजे हिँड्दिनु लाग्यो, उठ्नै सकेन कि निन्द्राले, थाकेको थियो नि त हिजो फेरि बाइक स्कुटर फसेर त्यस्तै है। अनि त्यही भएर चाहिँ अब थाकिरहेको थियो, जिउ पनि त्यस्तै भइरहेको थियो। अब चाहिँ बब्बाल हिँड्नुपर्नेवाला छ, माथि सिधै ठाडै छ अरे भन्छ होइन। अनि ठिक छ, केही छैन। So next day next vlog, सबैजना welcome छ। अनि भइरहेको छ मिठो कस्तो दामी पालाको, अब माथि नै आमा हिँड्री नै पुगिन्छ। सो होपफुल्ली हिउँ पनि परोस् होइन, अनि भ्यू पनि हामीलाई साथ दियोस्, त्योभन्दा अरू केही चाहिँदैन है त। ल सो अब चाहिँ हामी लाग्छौँ अनि सबैजना रेडी भइसकेको छ, अब चाहिँ लागेर सिधै उतै भेटौँ है त। सो लट्ठी पनि पाइसकेको छु मैले चाहिँ। अब यो लट्ठी चाहिँ मैले हिजोदेखि नै खाना खाना आउन साथै ओ हिउँ पर्यो,
हिउँ पर्यो,
ओ हिउँ पर्यो, हिउँ पर्तिर ल माकी,
जाउ जाउ जाउ, चिसो हुन्छ, जाउ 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 जाउ, हेर आउनु तपाईँ।
ओइ हिउँ पर्यो हेर नि, ओइ माकी यार, भ्लग सुरु मात्रै गरेको हिउँ पर्तिर क्या, भ्लग मात्रै सुरु गरेर त हिउँ पर्तिर क्या माकी यार।
बन्द नगर है, त्यो बन्द रोकिन्छ नि फेरि।
ओइ मा कस्तो साथ दिएको यार।
पानी हालौँ न, पानी हालौँ के
पकाउन एकछिन नाचौँ यार, यता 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 खिच्देऊ खिच्देऊ, खिच त खिच त।
ओ सुतौँ गएर
ए ऊ सिधा भयो क्या, यस्तो यस्तो के यस्तो यस्तो।
बाइक चाहिँ मैले माथि लगेर राख्नु हो कि
सो सही यार, यो पर्तिर यार। लाइफको फर्स्ट हिउँ हो यार यो, यसरी आएको यार।
मान्छे चाहिँ
दामी है दामी, जस हामीलाई साइड राम्रै राम्रै साइड निकाल्दै यार। वाह मुभमेन्ट, वाउ मुभमेन्ट भयो क्या अब।
उसको ब्यागमा हालिदेऊ न,
ल अहिले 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 भेटौँ है त।
एउटा पानी हालौँ न।
सो अब चाहिँ यहाँबाट रहेको छ हाम्रो यात्रा। यहाँ चाहिँ गेट रहेको छ, अहिले खासै हुस्सुले गर्दाखेरि चाहिँ देखाएको छैन। अनि हिउँ पनि परिरहेछ। अनि
तिम्रो भ्लग त नआयो ऊ।
सो अब यहाँबाट पुरै स्टेपै स्टेप छ है, खासै राम्रो खालको ऊ छैन बाटो। एक्सपेक्ट गर्दाखेरि चाहिँ त्यो खालको एक्सपेक्ट चाहिँ छैन। अनि अब ठाडै उकालो छ भन्ने चाहिँ हामीले पाइरहेछौँ। अनि अर्को चाहिँ हिउँ परिरहेछ। अनि यात्रा गर्दाखेरि चाहिँ हिउँ पर्दै जाँदाखेरि चाहिँ झन् रमाइलो भइरहेछ। अनि त्यही हो गाइस, सो we are lucky. मैले हिजो भनिरहेको थिएँ लक्की छुइनँ जस्तो लागिरहेको थियो, तर लक्की छु म है। महाकाल स्याहार अहिलेसम्म होइन भ्यू देख्न गएको ठाउँमा अहिलेसम्म भ्यू देखेको छैन क्या राम्रो। मानुकोट गएको होइन, बादलमाथि चढ्छु भनेर गएको त महाकाल
बाबा चढ्नु कहाँ जानु? चढ्ने खाएर जानुपर्छ नि,
केही छैन के, खाली के।
चढ्ने खाएर जानुपर्छ त।
अनि त्यही भएर सो अब यात्रा हाम्रो रहिरहेको छ।
बाबामा चढ्छु
के Gurung party भन त
Let's go, let's go, let's go. स्नोफलको एक्सपेक्ट गरेको थियौँ, गऱ्यौँ, गर्दैछौँ।
आइरह क्या, यस्तो मिठो आइरह। वाह।
भाइले अस्ति भेटायो।
ल अब हामी सकेसम्म अब राति त खासै केही देखाउन सकिँदैन होइन, अनि अब जतिसम्म देखाउन सकिन्छ त्यति चाहिँ हजुरहरूलाई देखाउन ट्राई गर्छु है। सो स्टे अनि लाइक सब्सक्राइब गरिदिनु होला। न यति राति यति बिहान त यार म खासै उठ्दिनँ, हजुरहरूको लागि उठ्दै हो फेरि। अनि ल सो केटाहरू अब हिँड्छ। अब ए लास्टमा मै हो, अब के भन्नु यार, स्पिचलेस छु। ल गाइस, हाम्रो यात्रा सँगसँगै यो पनि जति हाम्रो बाटो गन्तव्य अझै सुरु हुँदैछ त्यति नै हिउँ बाक्लो बाक्लो हुँदै आइरहेको छ है। अनि त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ होइन, हर्षको साथ बवाल मजा आइरहेछ। दामी यार दामी, कसम लाइफको मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन हिउँमा, लाइक यसरी पढ्दै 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 पनि सँगसँगै हिँडिरहँदा चाहिँ मेरो चाहिँ first experience which
पार्थ के हो?
is my favourite. ए बोल्न सकेको छैन, थाकिसकेको छ है, त्यही भएर चाहिँ केही छैन है। हिउँ बाक्लो भइरह, मान्छेहरू धेरै नै छ अझै पनि, स्टिल मान्छेहरू पछाडि पछाडि छ। अब जस फर्स्ट हिउँ अनि मजाले खेल्न पाउने भयो, त्यसमा चाहिँ खुसी लागिरहेको मलाई। माथि चाहिँ लगभग बाक्लै परिसक्यो जस्तो छ है त। Peace out guys, enjoy the moment है। हामी बाटो मिस भयो भनेर कुकुर पनि लिन आइसकेको छ है हामीलाई। फेरि आमा एङ्ग्रीले फेरि हामीलाई एकदम साथ सपोर्टका साथ आएको छ होइन। कहाँ गयो खोइ? ए गइसक्यो। ए ल केटाहरूलाई यात्रा कस्तो भइरहेछ केटा हो?
हिजो मलाई त्यहाँ होटेलमा बियर दिएन।
हाम्रो 1 घन्टाको यात्रापछि हामी यहाँ रेस्ट गर्दैछौँ। माथि उकालो उकालो चढ्दा चढ्दा अनि चक्लेट खानु लाग्यो। केटाहरू यता बसेका छन्। सो बवाल थाकिसक्यो होइन, हिजो पनि थकाइ आज पनि थकाइ, बवाल हुन्छ जस्तो छ जाँदाखेरि पनि।
हान्ने
हिउँ पनि यहाँ फेरि पर्न थालिसकेको छ। सो हिउँ यत्तिको देखिरहेछ होइन अहिले चाहिँ। नाइस गाइस,
झर्ने बेला नि हुन्छ।
लगभग हामी हाइटमा नै आइसकेको छ। माथि तारा देखिन थालिसक्यो, केटाहरू स्यास्या र फ्याफ्या हुन थालिसक्यो, म पनि फ्याफ्या भइसकेँ। हिउँ यत्तिको हिउँ चाहिँ देखिराखेको छ। अहिलेसम्म मैले यो जुत्ताले साथ दिइरहेको छ, चिप्ल्या छैन, किनभने यसमा ग्रिप हुँदैन कि।
जुत्ताले टेकेको थिइनँ।
टेकेको थिएन यार राम्रोसँग मैले योभन्दा अगाडि पर्दाखेरि खासै हिउँ भन्ने चिजै त्यो जमेर बसेको मात्रै समातेको थिएँ, फुर्र आएको चाहिँ समातेको थिएन। त्यस आज पुरा भयो। तलको मान्छेहरू भेट्न थालिसके, अर्को ग्रुपहरू आएछ। हामी चाहिँ पहिलो छौँ माथि, स्टिल अगाडि नै छौँ। 2025 March 8 Sunday दिन चाहिँ आमा एङ्ग्री ए स्याटरडेको दिन चाहिँ हामी आमा एङ्ग्री चढेको छ है।
धेरै बोल्न सकेको छैन क्या थाकेर, हिँडाइ मात्रै हिँडाइ मर्छ नि त फेरि। ल अब माथि गएर भेटौँला यार गाइस। अब रोक्यो भने खुट्टा दुख्छ झन्, त्यही भएर नरोक्यो क्या, सुई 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 हिँडेर। ल यार एक्लै छु क्या, कोही पनि छैन, यतापट्टि पनि कोही पनि छैन, अगाडि नै छु म चाहिँ। बवाल यार, धेरै पनि हिँड्ने होइन क्या, लगभग 2 घन्टा जतिको ट्रेक हो त, सायद बानी नभएर होला होइन। अनि थाक्यो क्या त्यो बाबालाई एकदम, टाउको भारी, जिउ पनि भारी। मैले चाहिँ गर्मी भएर ज्याकेटहरू फुकालिसकेको छु भित्रको, माथि गएर जसरी लाउनै पर्छ, एकछिन बस्नु साथै चिसो हुन्छ। यहाँ लगभगै चिसै भइसक्यो है, कोही छैन, केटाहरू नै आइपुगेको छैन। मुन ऊहरू हेर, ताराहरू बब्बाल देखाएको छ, तर यहाँ मैले मेरो फोनबाट क्याप्चर नहुने भएर मात्रै हो। यस्तो दामी देखेको छ कि होइन माथि। लाइफ is beautiful के बाबालाई। खै केटाहरू आइपुगेन यार, बाटो अर्कै गयो कि गाह्रो पर्छ अर्को बाटो गयो भने। तल गीत बजाउँदै आइरहन् मान्छेहरू, म त कोही छैन क्या, पछाडि नि कोही छैन, अगाडि नि कोही छैन। ल हामी Ama Yangri, welcome to hotel Ama Yangri peak भनेर लेखाएर चाहिँ तलपट्टिको हो, तर 2 घन्टा लाग्छ नि। अनि लगभग अब 15-20 मिनट पछि त हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यो, पुग्छौँ पनि। अनि अहिले नै यस्तो मिठो देखिरहेछ यार, कसम छ यार, कसरी एक्सप्लेन गर्ने यार, ढ्याउ आइसक्यो यार। भर्खर चक्लेट खाएको, स्निकर्स खाएको नि त, त्यही भएर, किनभने हल्का क्यालोरिज चाहिहाल्यो नि त। वाउ यार, लाइफमा पहिलोपटक यस्तो जिउन पाइरहेको छु कि होइन, के व्यक्त गरौँ क्या अब होइन, त्यस्तो छ क्या अब। यस्तो योमा चक्क पाइलै पाइला ठक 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 यस्तै सही छ। अल्लु अर्जुनको सूर्य फिल्मको जस्तै भयो त। अब यो डाँडा छ उता माथिपट्टि, यतापट्टि डाँडापट्टि छ, त्यसपछि त लगभग आइसकेको छ दामी।
फाइनल्ली छेउछेउमा आइपुग्यो।
लगभग आइसक्यो, सोह्रै अर्कै हुन थालिसक्यो यार। यो चिसोले बाबाले भइसक्यो। अनि अब यही माथि देखिएकोपट्टि जति छ होइन त्यति नै हो, त्योभन्दा माथि चाहिँ छैन नै जस्तो लाग्छ, किनभने धेरै नै हाइटमा आइसक्यो होइन। भिड पनि यस्तो भिड छ यार, सिधै तल क्या अब। त्यही भएर सेफली आउनु होला, राम्रोसँग आउनु होला। अब हामीलाई भनेपछि 3:30, 3:45मा यहाँ हिँडेको, 5 भयो भने चाहिँ 2 घन्टा लाग्यो, अझै 2 घन्टा बढी नै लाग्यो तर बेस क्याम्पबाट। अनि अहिले चाहिँ हामी लगभग हाइटमा पुगिसकेका छौँ। कति हाइट भन्ने चाहिँ मलाई थाहा भएन, 3200 something height हो, धेर त छैन, त्यही पनि हिउँ चाहिँ बाबाले परिदियो, त्यसको लागि चाहिँ बवाल छ। के थाकेर नि के भनौँ भनौँ भन्छ क्या। के अब अर्को भ्यू भनेको चाहिँ बादलमा चाहिँ टक्क मिल्यो भने होइन, त्यो भयो भने चाहिँ दामी नै हुन्छ। अघि हिउँ स्वाट्ट खाइदिएको माकडक्स दाँतमा परेर यार चिसोले।
भइरहेको केटाहरू अझ पछाडि नै छन्, हामी चाहिँ तिनजना अगाडि आइसकेको छौँ। अब धेरै छैन, 10-15 मिनट पुगिन्छ माथि है। ल माथि माथि भेटौँ ल। ल हामी चाहिँ 2 घन्टा 15-20 मिनटको तल बेस क्याम्पपछि यात्रापछि माथि हाइकपछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यो है। देखि यहाँ एकछिन ल अलिकति माथि भ्यू यस्तो दामी क्लियर भयो कि अहिले चाहिँ होइन। जस यस्तो लाइफ जिउन बाबाले मिहिनेत गर्नुपर्छ कि। त्यो चाहिँ जब यहाँ आयो त्यत्रो हाइक गऱ्यो, त्यत्रो स्कुटरमा, योभन्दा अगाडिको भ्लग हेर्नै भयो होला, स्कुटरमा त्यत्रो विधि चिप्ल्यो लड्यो होइन, धकालेर लिएर आएर अनि आफ्नो डेस्टिनेसनमा नपुगुन्जेलसम्म हामीले त्यत्रो स्ट्रगल गरिरहेको छ नि त। त्यो स्ट्रगल गरेकोले हामीले रिजल्ट पाउँछौँ भने that was like feel like heaven क्या। अनि त्यो हामी चाहिँ अब आइसक्यो, अब यति मात्रै छ। वाउ, जस्ट वाउ। म यो भ्यूको के होइन बयानी गर्न सक्दिनँ कि, यस्तो दामी है। मैले जिन्दगीमा यसरी हिउँमा यसरी टेकेर यहाँ थिइनँ, आज भवाल हिँड्यो यार, दामी नै लाग्यो मलाई चाहिँ। वाउ, सो यस्तो रहेको छ है, बवाल देखेछ क्या। होइन रिक्वायर्ड छ अहिले त। सो बवालै बवाल गाइस, बवाल, बेस्ट एभर। केटा सबैजना आउनु पऱ्यो क्या यहाँ टक्कसँगले यस्तो हेभन फिल गर्नलाई चाहिँ। ओ मामफुली यार, हिमाल देखियो त।
यो हिमाल देखा,
वाह यार, वर्थ it छ क्या यति आउनु। सही हो। सो तपाईँहरूलाई म बाबाले भिडियो बनाउँछु, अझै पनि स्टिल धेरै नै छ, टाइम छ हामीसँग। सो दामी भिडियो बनाएर पठाउँछु, हाल्छु, हजुरहरूलाई पनि मन पराइदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। सो अब म एकछिन माथि पुगेर हल्का सिनेमेटिकहरू खिच्नुपर्ने हुन्छ। सो सिनेमेटिकहरू खिचेर त्यसपछि हजुरहरूलाई भेट्छु है त। सो हामी चाहिँ लगभग आइसकेको छ होइन, हामी सो यहाँनिर चाहिँ छ। अनि the view, look at the view, बाबा उतापट्टि हिमाल क्लियर देखिँदैछ टक्कसँगले। यो चाहिँ दामी देखिँदो रहेछ। सो त्यही हो बाबा, यतिको चाहिँ हुनुपर्छ है लाइफमा, जिन्दगीमा, होइन त? म त यार जाडो भएर अर्को भित्र अर्को लुगा लाएर आएको थिएँ। सही हो। गर्लफ्रेन्डको नाम लेख्दैछ है, गर्लफ्रेन्डको नाम। आमामा पानको पात।
विनिता बहिनी।
सो अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको। धेरै बस्यो चिसो भयो होइन, जिउहरू खासै तातो लुगाहरू लगाएको छैन, त्यही भएर चाहिँ अब हामी लगभग निस्किन्छौँ। चार्जहरू मोबाइलमा चार्ज पनि छैन, यति फास्ट चार्ज घट्यो कि एउटा फोटोमा 2% जान्छ क्या। त्यही भएर चाहिँ अब हामी तल जान्छौँ। अब भ्लगहरू चाहिँ लगभग हामीले यहाँनिर धेरै सिनेमेटिक फोटो भिडियोहरू बवाल बनाएको छ। सो गुड मेमोरिज पायौँ हामीले यति राम्रो ठाउँमा, त्यही माथि हिउँ पऱ्यो लक्की, अनि लकले एकदम दामी साथ दियो।
त्यसमा चाहिँ एकदम बवालै खुसी छु होइन। अरूभन्दा पनि भ्यू राम्रो देखिरहेछ है। अब यो क्लियरली अझै क्लियर भएको छैन, नभए यो दामी देखिन्थ्यो है। अब सोचे जस्तो भन्दा त यो यति पाउनु नै सबैभन्दा ठुलो कुरा हो। सो राम्रै यात्रा पनि राम्रो भयो हाम्रो, सफल भयो। हामीले इच्छाको कुरा पनि पुरा भयो। भ्लग पनि गऱ्यो, भिडियोहरू पनि बनायो, फोटोहरू पनि खिचेछ। सो त्यही हो, रमाइलो गऱ्यो। त्यसको लागि चाहिँ एकदम थ्याङ्कफुल गर्छु होइन। अब सबैलाई थ्याङ्कफुल गर्नु पऱ्यो, किनभने जसले सपोर्ट गरिरहनु भएको छ, हजुरहरूले पनि यस्तो मिठो सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि नि धेरै धेरै धन्यवाद। अनि अर्को सपोर्ट भनेको मेरो फ्यामिलीबाट मम्मी ड्याडी, बुवालाई, मम्मीलाई, दिदीहरू, भान्जा भान्जी सबैलाई धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसरी नै माया देखाइरहनु होला। नयाँ नयाँ कन्टेन्ट नयाँ नयाँ अनुसारमा हामीले ट्राभल भ्लग बनाउनेछौँ। सो स्टे ट्युन। अनि हामी चाहिँ अब तल गएर मात्रै बनाउँछु, सो कन्टिन्युस नै हुन्छ। सो स्टे ट्युन। अनि भिडियोलाई इन्डसम्म हेरिदिनु होला, माया देखाइदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला। Peace out guys.
धन्यवाद कुलदेवता।
साथी चाहिँ यसरी यसरी आइरहेछ क्या, अब त्यहाँ चिप्लिएर क्या, बवाल चिप्लिरहेछ क्या, यस्तो स्लिपरी छ। So trekking shoes is necessary.
कसैले ट्रेकिङ सुज स्पोन्सर गर्दै हो है साथीहरू, गाह्रो हुँदो रहेछ यसरी।
एकदम गाह्रो यार, चिप्ल्यो भने सिधै तल क्या, अब कहीँ केही छैन, सिधै तल पुग्यो भने त पुग्यो पुग्यो नि। सो अहिले ट्रेकिङ सुज चाहिँ चाहिने नै रहेछ। ल ल अबको एकछिन रेस्ट गरेको यार, बाटो बाबा स्लिपरी छ यार, जुत्ताको पनि त्यस्तै छ फेरि हालत। एउटा ट्रेकिङ सुज चाहिने नै रहेछ। हिउँ चाहिँ अझै स्टिल हल्का हल्का बाँकी छ। अब सबै यताबाट बाटोको चाहिँ सबै पग्लिसक्यो। हामी आउँदा त तपाईँले देख्नु नै भयो, यो फुल हिउँ नै हिउँ थियो, मजा नि आयो त्यहाँ। तर हामी अगाडि अगाडि चाहिँ दुईजना मान्छे चाहिँ फोटोग्राफरहरू हुनुहुँदो रहेछ, उनीहरू चाहिँ अगाडि नै गयो, हामी चाहिँ पछि नै भयौँ। तर फर्स्ट पुगेर पनि फोटोसोटो भिडियो सिडियो खिचेर पनि आउनलाई चाहिँ सबै अहिले त भर्खर भर्खर त आउँदैछ यहाँ तल, अझ लाग्छ माथि। हामीले त ओह्रालो झर्नै लाग्यो, कति एक घन्टा लागिसक्यो, अब जानेलाई झन् कति लाग्छ। हिउँ अझै बाँकी छ।
गइसक्यो।
ल एक घन्टा आधा टक्क लाग्यो, हामी आइपुग्यो। अब यहाँ के लेखा छ तासिदेले, welcome to Ama Yangri भनेको छ। अब हामी चाहिँ welcome भएर पनि बाई बाई भइसक्यो माथि। बाबा यार उकालो त म लगभग आज त हेर अगाडि नै अगाडि, उकालो नै अगाडि, म सबैभन्दा टाढै हुन्छु जस्तो लागिरहेको थियो होइन। उकालोमा नि अगाडि नै होइन, अनि ओह्रालोमा नि अगाडि बा। के खालको हौ जिम गरेको त्यो लेग हानेको काम लाग्यो जस्तो छ। सो त्यही हो, बवाल बवाल भ्यूहरू खिचेको छ, बवाल एक्सपिरियन्स भयो। हिउँ पर्दै हिँड्यो, हिउँलाई टेक्दै हिँड्यो होइन।
तर हाम्रो भ्लग चाहिँ अलिक ढिला आउन सक्छ, किन राम्रोसँग एडिट गरेर हाल्छौँ हामी।
या किनभने आज र भोलि हुँदैन, भोलि अब योभन्दा अगाडिको भ्लग पनि हालेको छैन, हाल्नुपर्ने छ है।
आजको भोलि हाल्न सकेको छैन। अब 2-3 दिनपछि
सो मन पराइदिनु होला
बाटो ठिक भएन, सुक्खा भइहाल्छ।
है। यो एउटा हाम्रो ट्राई हो, एउटा हामीले गर्न खोजेको कुराहरू हो।
Beginning of the vlogging journey, सुरुवात हो।
अब पछि पछि झन् के हुन्छ, के गरिन्छ, कसरी गरिन्छ त झन् एक्सपिरियन्स गेन हुँदै जान्छ नि त। सो हामी त्यही अनुसारको झन् इम्प्रुभ गर्दै जान्छौँ। सो केमा कमी भएको छ कमेन्ट गरिदिनु, अरू भनेको त्यस्तै हो होइन। सब्सक्राइब गरिदिनु, लाइक सेयर पनि गरिदिनु, लाइक पनि गरिदिनु, अनि मन पर्दैन डिसलाइक गरिदिनु, त्यसमा हामी केही पनि छैन है।
तर हामी सधैँभरि र भिडियो खिच्छौँ है, नर्मल क्या,
नर्मल यतिकै ल टक्क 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 हिँड्नु।
नेक्स्ट लेभल खिच्दै त्यसमा इम्प्रुभमेन्ट होइन कि हाम्रो कतिवटा ठाउँ जानेमा इम्प्रुभमेन्ट हुन्छ, तर भिडियो चाहिँ एकदम र हामी बेसिकली कसरी हिँड्छौँ भन्ने कुरा मात्रै देखाउने हो, नथिङ मोर देन this. किनभने ड्रोन सोनको कुरामा चाहिँ अलिक पछि है साथीहरू,
धेरै टाइम लाग्छ, किनभने अहिले स्टार्टिङमै आफूले यत्रो विधि इन्भेस्ट गर्यो भने हामीलाई धेरै नै गाह्रो हुन्छ।
अहिले हामीलाई यहाँ राइडिङको बेला त गाह्रो भइरहेछ,
अहिले यो यहाँ आमा याङ्ग्री आएको छन्, यसको लागि नै हामीलाई धेरै नै गाह्रो छ।
राइडको बेला त गाह्रो भएको छ होइन, because of like फोनले गर्दाखेरि।
अब हातमा राखिराख्नुपर्छ। अब त्यो बाइक चलाउनु कि फोन हातमा राख्नु हो।
त्यही त।
अहिले हिँड्दाखेरि पनि अब हिउँमा चिप्लिरहेको छौँ हामी, अब ढुङ्गा समात्नु कि फोन समात्नु, फोनको माया लाग्छ, के गर्नु साथीहरू, यही हो गरी खाने भाँडो।
अहिलेको सम्पत्ति नै यही हो, जति छ आफूसँग भएको सम्पत्ति यो यही हो, अरू त के छ र। त्यही हो। अब हामी मेन अब यहाँबाट एकछिन ब्रेकफास्टहरू खान्छौँ। हामी लगभग उसमा नि आइसक्यौँ। अब ब्रेकफास्टहरू खाएर अनि हल्का मोबाइलहरू पनि चार्ज गर्नु पऱ्यो, किनभने भ्लग पनि कन्टिन्यू नै जानुपर्ने हुन्छ।
9:30तिर निस्किन्छौँ।
सो त्यही हो। अब यो भ्यूहरू कस्तो लागेको छ हजुरलाई होइन, अब राम्रो लागेको छ लागेको छैन कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर पनि गरिदिनु होला। अब स्ट्रगलिङ स्ट्रगलिङ यस
स्ट्रगलिङ अहिले हामी नेपाली हो नि त होइन,
हाँस्नु मन छ नि, तर यस्तै हो, ठिक छ, त्यो फेजमा छौँ, तर त्यही पनि हामी गरिरहेछौँ नि त स्टिल पनि। त्यही भएर चाहिँ हजुरहरूको चाहिँ सपोर्ट चाहिन्छ, त्यो सपोर्ट चाहिँ रहिरहोस् सधैँभरि है। हाम्रो फ्यामिली मेम्बरहरू बढाउँदै जानुपर्ने हुन्छ। सो बढाउँ होइन, के छ र। अब हजुरहरूलाई नि इन्टरटेन गराउने हामी धेरै ट्राई गर्छौँ। सो त्यही हो। अब खाजा खाने बेलामा अब यसै क्लिप्स खिच्यो भने खिचिन्छ, नभए एकछिन मोबाइल चार्जै राखिदिन्छु म। सो त्यही हो। ल ल ठ्याक्कै हामी अब निस्केर प्याकस्याक भएर होइन, रेडी भएर अब यहाँ प्याकिङ गर्दैछ। निस्किन लागेको मात्रै यो पर्यो। हिजो बिहान माथि जाँदाखेरि welcome गर्यो, अब घर जाँदा बाई बाई गरेर त हिउँले नै। ओके बल परिरहेछ। मौसम त चिसो यार, यहाँ त बबाई चिसो। ल अब हामी निस्किन लाग्यो। अब यही हो होटेल, यो राम्रो छ। अब यहाँ बस्नलाई अब यहाँ कपल्सहरू यता बस्ने। सो यहाँ त्यही हो, बबाल मजा आइरहेछ। अब हिउँ पनि टाउकोमै आयो होला, दामी पऱ्यो यार हिउँ त, मिठो पऱ्यो। ल अब चल्दिएको। सो त्यही हो, अब अहिले बाटोमा भेटौँला है त। ल हामी चाहिँ अब निस्किन लागेको, केटाहरूको कोरिस्टर गर्दैछ। अनि हिउँ पनि एकछिन परे जस्तो गऱ्यो यार, ऊ डुङ्गा झर्दिरहेको फेरि छ। नाइस नाइस, गाह्रो छ यार, पिकअपै नदिए जस्तो गऱ्यो त यार स्कुटरले। नाइस छ भ्यू, अगाडिको भ्यू पनि दामी देखेछ है। सो हिउँ पनि परिरहेछ है, हेरेछ अझै पनि स्टिल पनि। ल चल्यौँ है। ल अब लाग्यो हामी हाम्रो गन्तव्यतिर सुरु छ। अब हामी चाहिँ मेलम्चीसम्म चाहिँ लगातारै जान्छौँ। ओइ झन् मिठो पऱ्यो त हिउँ त। भाइ हेर त झन् को दामी पऱ्यो त हिउँ त।
हिउँ नै होइन
असिना हो कि के भन्छ अरे, असिना भन्दै थियो अघि त, तर हिउँ नै हो।
लाइटमा
अँ सो त्यही हो, मुखमा छिर्दिरहेको हिउँ। अँ ठोकिएर क्या हिउँ। बाटो चाहिँ लगभग यस्तै भइदियो भने चाहिँ हामीलाई राम्रो हुन्छ है। तर यो हिउँ परेकोले कारणले चाहिँ अलिकति हामीलाई हुने गर्छ जस्तो छ। ल अब चिप्लो बाटो, अब के गर्नु त, अब यस्तै छ बाटै है। भाइ बिदाइ गऱ्यो नि त एकै फुरुरुरुरु उडेर है। के के आवाज आएको आएको अब त स्कुटरमा त यार गाह्रो पऱ्यो। अब जान साथै बनाउनु पर्ने हुन्छ। सो बनाउँछु गएर एकचोटि हालिदिन्छु, के के भएको छ सबै बनाउँछु। त्यसपछि अब त्यो खासै अब कुन बेलामा चाहिँ गइन्छ भन्ने थाहा हुँदैन। अब यस्तो धेरै अफरोडमा गइँदैन पनि होला। सो त्यही होला, अहिले भेटौँला।
यार बाटो यस्तो छ अनि चिप्लिने बाटो छ यार। स्कुटर त हुर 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 नाच्छ नि, अनि के भन्नु अब। कहाँबाट आवाज आइरहेछ क्या, मलाई त खट्ट खट्ट गरेर आइरहेछ, गएर बनाउनु पर्ने हुन्छ यार। चिप्ल्यो बाइक आएन क्या हो, बुलेट आउँछ आउँछ। ल ल बाइक पनि लडिदिएर क्या, बाइक लड्यो मान्छे लड, यस्तै चिप्लिन्छ क्या अब, यस्तो बाटो छ अनि के गर्नु त, गाडी गइदिएर अनि सबै बिगार्दैछ यार। सही देखेन होला है, देखाए त यसमा चाहिँ त्यो एउटा भिडियो खिच्नु पर्ने है। सही असिना पऱ्यो क्या, यो असिना हो क्या, हिउँ पनि होइन, मेन असिना हो केटाहरू। अब मेन बाटो यहाँ छ क्या, यहाँनिर फस्ने, पछाडि फसिसक्यो क्या। अब त्यही हो, ल निस्केको है। अब त्यो मेन चिज चाहिँ निकाल्नु पऱ्यो। ल The day start be like this and this. सबै माटो छिरेछ क्या अब, यसलाई यसरी निकाल्नुपर्छ। आमामामा यत्रो ढिका ढिका हान्ने भने निकाल्ने के भन्नु त अब है, रोडै यस्तै छ।
रोड भन्छ यसलाई।
के भन्छ भाइ, गाह्रो पऱ्यो त यार, सब बसाएर नि यहीँ पत्करदेखि लिएर सबै क्या अब गाह्रो छ है। यहाँ ब्यागको हालत त्यस्तै, अगाडिको पाङ्रा त्यस्तै, मान्छे त्यस्तै। ठिक छ, अब एकछिन यो निकाल्छु, केटाहरू नि आइपुग्छन् अनि तल गएर वास हानिहाल्नुपर्छ है। ल यस्तै छ के जिन्दगी, तपाईँहरूकै लागि यस्तो मेहनत छ है। जिउ दुखिसकेको छ, बिहानै हिँडेको छ, फेरि यहाँ यस्तो अफरोडिङ, ऊ यहाँ ऊ अझै बाँकी छ, ऊ गाह्रो गाह्रो छ ऊ त्यहाँ बाँकी, यहाँ यस्तो उहाँ ऊ हिँडेर बिहान हिँडेर उहाँ बस्न सकेन, गाह्रो गाह्रो। ल है एकछिन यहाँ निकाल्नु पर्यो। ल बाइक धुने, स्कुटर हल्का हल्का सफा गरेँ। अब यो चाहिँ मेन मेन फोहोरहरू अब उता गएर स्प्रे हानिदिने हो। केटाहरूसँग टक्कसँग पुसपास अन्त हालत यस्तै छ, गएर तल गएर चेन्ज गर्ने हो, जुत्ता लाउने अर्को जुत्ता लाउने, टक्क भइहाल्छ नि। ल स्कुटर धोएर बाइक पनि धोयो, उसको बाइकको चाहिँ अब चल्दै गयो यहाँबाट मेलम्चीबाट सिधै। ल हामी चाहिँ यता नगरकोट आइसकेछ, यता कत्तिकै देउनुरी सडक भएर म मात्रै आइसक्यो, केटाहरू आइपुगेको छैन, त्यही भएर पर्खिरहेको। अब यहाँबाट सिधै साँको जान्छ, साँको गएर अनि फोटोसोटो भिडियोहरू हाल्नु छ, अनि त्यसपछि हजुरहरूसँग कुरा गर्छु। ल पिस।